नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल राष्ट्र ब्याङ्कले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गरौँ भन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि हजुरहरूले सर्च बार देख्न सक्नुहुन्छ। सर्च बारमा www.nrb.org.np भनेर सर्च गर्नुहोला। अब तपाईहरुले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अफिसियल वेबसाइटमा आउनुहुनेछ। वेबसाइटमा आइसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय जनशक्ति व्यवस्थापन विभाग अनलाइन दस्तावेज फार्म सम्बन्धी सूचना भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति चाहिँ 2078 12 महिना 10 गते चाहिँ प्रकाशित गरिएको थियो। अनि तलको सबै कुराहरू म चाहिँ पढेर सुनाउन गइरहेको छु। यस बैङ्कमा भित्र रहेका देखाएका पदहरूमा कार्य करार मार्फत सो जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ भनेर यहाँ के त उल्लेख गरिएको छ। तपाईहरुले अनलाइन फर्म भर्दाखेरि तपाईहरुले झुटो डकुमेन्टहरू अपलोड गर्नुभयो अथवा फर्म भर्दाखेरि झुटो कुराहरू चाहिँ फिलअप गर्नुभयो भने यसको चाहिँ जवाफदेही चाहिँ उम्मेदवार आफै स्वयं हुनुपर्ने छ भनेर यहाँ के त उल्लेख गरिएको छ। त्यसै गरी क नम्बरमा रहेको छ विज्ञापन नम्बर चाहिँ हाम्रो 106 2078 रहेको छ। अनि पद चाहिँ अधिकृत टाइपिस्ट डिजाइनर तथा कम्पाइलर भनेको छ। यसको चाहिँ माग सङ्ख्या हाम्रो चाहिँ 5 जना मागेको छ। शैक्षिक योग्यता चाहिँ स्नातक तह उत्तीर्ण भनेको छ। अनि आवश्यक अनुभव भनेको छ पेशा तथा प्रकाशन सम्बन्धित सङ्गठित संस्थामा कम्तीमा 5 वर्षको सम्बन्धित कार्यको अनुभव भएको भनेर उल्लेख गरिएको छ। त्यसै गरी उम्मेदवारको उमेर भनेको छ दस्तावेज दिने अन्तिम मितिमा 45 वर्ष ननागेको हुनुपर्ने छ भनेको छ। जस्तै 2078 12 महिना 10 गतेसम्म 45 वर्ष ननागेको हुनुपर्ने भनेर बुझ्न सकिन्छ। उम्मेदवारहरूको छनौट विधि भनेको छ लिखित प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता मार्फत हुनेछ भनेर उल्लेख गरिएको छ। दस्तावेज स्वीकृत नभएको उम्मेदवारहरूको के त सङ्ख्यामा 100 वा सोभन्दा कम भएका प्रयोगात्मक र अन्तर्वार्ता मात्र हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी चाहिँ हाम्रो ख नम्बरमा रहेको छ विज्ञापन नम्बर 107 र 2078 भनेको छ। पद चाहिँ हाम्रो अधिकृत सिक्का मुद्रण टकमरी भनेको छ। यसको चाहिँ माग सङ्ख्या चाहिँ हाम्रो एकजना मात्रै मागेको छ। अनि शैक्षिक योग्यता चाहिँ हाम्रो मेकानिकल इन्जिनियर विषयमा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्ने भनेर यहाँ उल्लेख गरिएको छ। अनि आवश्यक अनुभव चाहिँ हाम्रो सिक्का मुद्रा र टकमरी सम्बन्धी सङ्गठित संस्थामा कम्तीमा 5 वर्षको अनुभव सम्बन्धित काम अनुभव भएको भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी उम्मेदवारको उमेर भनेर यहाँ उम्मेदवारको उमेर भनेको छ। दस्तावेज दिने अन्तिम मितिमा 45 वर्ष ननागेको नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारको निकायमा सम्बन्धित कार्य गरी दस्तावेज हासिल गरेको हकमा उमेरको हदमा लाग्ने छैन भनेर उल्लेख गरिएको छ। अनि उम्मेदवारको छनौट विधि भनेको छ लिखित परीक्षा र अन्तर्वार्ता मार्फत हुनेछ भनेर यहाँको त उल्लेख गरिएको छ। अनि त्यसै गरी दस्तावेज स्वीकृत भएका उम्मेदवारहरूको माग सङ्ख्या उम्मेदवारहरूको सङ्ख्या 100 वा सोभन्दा कम भएमा अन्तर्वार्तामा हुनेछ भनेर यहाँ के त उल्लेख गरिएको छ। यदि तपाईहरुले पनि हाम्रो यो भिडियो सँगसँगै हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी अन्य विवरण भनेको छ। अन्य विवरणमा चाहिँ 1 नम्बरमा रहेको छ करार सेवा अवधि भनेको छ 6 महिना कार्य सम्पादन सन्तोषजनक भएका नवीकरण हुन सक्ने भनेको छ। त्यसै गरी स्वीकृत नामावली र परीक्षा कार्यक्रमको प्रशासन भनेको छ 2079 साल वैशाख 4 गते बैङ्कको वेबसाइटमा के त प्रकाशन हुनेछ भनेको छ। यसको चाहिँ नामावली प्रकाशन चाहिँ कहिले भनेको छ त 2078 साल वैशाख 4 गते चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको के त वेबसाइटमा के त प्रकाशन हुनेछ भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यसै गरी पारिश्रमिक तथा अन्य सुविधा भनेको छ बैङ्कको नियमावली अनुसार करारमा नाममा उल्लेख भए बमोजिम हुनेछ भनेको छ। अनि पारिश्रमिक तथा अन्य सुविधा चाहिँ हाम्रो के त ब्याङ्कको करार नियम अनुसार अथवा बमोजिम अनुसार हुनेछ भनेर त उल्लेख गरिएको छ। काम गर्नुपर्ने कार्यालय भनेको छ बैङ्कको केन्द्रीय कार्यालयमा भनेको छ। अनि सेवा सम्बन्धी शर्त भनेको छ दुवै पक्ष बीच हुने करारमा करारमा उल्लेखित शर्तहरू अनुसार हुनेछ भनेको छ। अनि त्यसै गरी एड्रेस इमेलको क्यारियर वेबसाइट career@013014441 036 अथवा ब्याङ्कको इमेलको career website career@nrb.org.np मार्फत तपाईँले के त सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई कुनै पनि समस्या भयो भने तपाईँहरूले यो नम्बर अथवा यो मेलमा कुनै पनि एसएमएस गरेर बुझ्न सक्नुहुनेछ भनेर के त यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यो सूचना तथा उपरोक्त पदको पाठ्यक्रम तथा बैङ्कको वेबसाइट www.nrb.org.np को के त करियर अन्तर्गतमा नोटिसमा राखिएको छ भनेको छ। तपाईँको यसको चाहिँ पाठ्यक्रम चाहिँ नेपाल ब्याङ्क लिमिटेड, सरी, नेपाल राष्ट्र ब्याङ्कको के त पाठ्यक्रम चाहिँ सिलेबस हाम्रो चाहिँ यो वेबसाइटमा राखिएको छ भनेर त्यहाँ उल्लेख गरिएको छ। हस् त, आजको लागि हाम्रो भिडियो यति नै हो। नेपाल राष्ट्र ब्याङ्कले खुलाएको जब भ्याकेन्सीको भिडियो हजुरहरूमा हामीले प्रस्तुत गरिसकेका छौँ। अब तपाईँहरूलाई हामी यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेका छौँ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै म तपाईँहरूलाई यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर नेक्स्ट भिडियो ल्याएर उपस्थित हुने नै छु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।